सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम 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 ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 पौष 22 गते बिहीबार, 6/1/2022, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, देह अभिमानमा आउनाले नै विकर्म बन्छन्। देह अभिमानमा आउनाले नै के हुन्छ? के हुन्छ? विकर्म बन्छन्। त्यसैले प्रतिज्ञा गर, त्यसैले प्रतिज्ञा गर, सबै संगत तोडेर एक संग जोड्नेछु। मीठे बच्चे, देह अभिमानमा आउनाले नै विकर्म बन्छन्। त्यसैले प्रतिज्ञा गर, सबै संगत तोडेर एक संग जोड्नेछु। प्रश्न, कुन चाहिँ खेल प्राकृतिक हो? कुन चाहिँ खेल प्राकृतिक हो तर मनुष्यले त्यसलाई ईश्वरीय कार्य सम्झन्छन्? कुन चाहिँ खेल प्राकृतिक हो तर मनुष्यले त्यसलाई ईश्वरीय कार्य सम्झन्छन्? यो सृष्टिमा कुन एउटा यस्तो खेल हुन्छ जो हुन त प्राकृतिक हो, कुनै भगवानले गर्ने होइन, तर मान्छेले के भन्छन्? भगवानले ल्याएको भन्छन्, भगवानले गरेको भन्छन्, भगवानको कार्य सम्झिन्छन्। कुन खेल होला? कुन खेल होला?
ड्रामाको खेल।
ड्रामाको कुन खेल? ड्रामामा त अनेक प्रकारका खेलहरू छन्।
प्रकृति अवतार आयो भने सबैले भगवान्ले गर्नुभयो भन्नुहुन्छ। भगवान्ले मैले होइन, यो ड्रामामा के सिक्छु।
अच्छा, बाबाको उत्तर छ, ड्रामामा यी जुन प्राकृतिक प्रकोप आउँछन्, ड्रामामा यी जुन प्राकृतिक प्रकोप आउँछन्, विनाशको समयमा एउटै समुद्रको लहरमा, विनाशको समयमा एउटै समुद्रको लहरमा सबै खण्ड टापु आदि खत्तम हुनेछन्। सबै खण्ड टापु आदि खत्तम हुनेछन्, जसको रिहर्सल अहिले पनि भइरहन्छ। जसको रिहर्सल अहिले पनि भइरहन्छ। यो सबै प्राकृतिक खेल हो। यो सबै के हो? प्राकृतिक खेल हो। यसलाई मनुष्यले ईश्वरीय कार्य भनिदिन्छ। यसलाई मनुष्यले ईश्वरीय कार्य भनिदिन्छन्, तर बाबा भन्नुहुन्छ, मैले कुनै डाइरेक्सन दिन्न, मैले कुनै डाइरेक्सन दिन्न, यो सबै ड्रामामा निश्चित छ। प्राकृतिक प्रकोप भनेको अब कहीँ भूकम्प आउँछ हैन, कहीँ पहिरो जान्छ, बाढी आउँछ, तुफान आउँछ, मुसलधार बरसात हुन्छ, र बाबाले भन्नुभयो, विनाशको समयमा एउटै समुद्रको लहरमा सबै खण्ड टापु खतम हुनेछन्। एकपटक समुद्र उछाल आयो भने सहरका सहर बगाएर लैजान सक्छ। जसको अहिले पनि कहिलेकाहीँ कतै कतै अलिअलि भइरहेको छ रिहर्सल, हैन? जस्तो अब अहिले बाढी बर्खामा के भयो, कति बाढी आयो, कति ठाउँमा, कति सहरका सहर डुबायो, कहीँ पहिरो गयो, हैन? यो रिहर्सल हो, अलिअलि हुन्छ, अनि फेरि त्यसपछि फेरि शान्त हुन्छ, हैन? तर अन्त समयमा अलिअलि होइन, पाँचै तत्त्वले वार गर्नेछ भन्नुभएको छ बाबाले। र यो के हो भन्दा यो प्राकृतिक, आफै यो प्राकृतिक क्रिया हो भनौँ, होइन? यो आफै जब मान्छेले प्रकृतिले बनेको शरीर धारण गरेर प्रकृतिको नियमको विरुद्ध चल्छ त प्रकृतिले पनि अब कहीँ न कहीँ नोक्सान पुर्याउँछ, बदला लिन्छ, होइन? यो प्राकृतिक क्रिया हो, प्राकृतिक प्रकोपहरू प्रकृतिकै खेल हो। कुनै बाबाले गर्ने, बाबाले डाइरेक्सन दिने, बाबाले पहिरो जा भन्ने हो र? मान्छेले जताततै खन्छन्, नखन्ने ठाउँमा नि पहिरो जान्छ। बाबाले बाढी आइजा डुबाइदिए भन्ने हो र? होइन, मान्छेले कामै त्यस्तो गर्छ। प्रकृतिलाई धेरै दखल दिइरहेका छन् अहिले, होइन? त्यही भएर त्यस्तो हुन्छ। यो मान्छेको कर्मको फल हो। बाबाले कुनै डाइरेक्सन दिने होइन, तर जब कहीँ नोक्सान हुन्छ दैवले यस्तो गरिदियो, दैवले लग्यो, दैवको खेल है, भगवान्ले यस्तो गराए भगवान भनेर भगवान्लाई नै के गर्छन्, दोष दिन्छन्। भगवान्ले गर्ने होइन, यो ड्रामामा निश्चित छ भन्नुहुन्छ बाबाले। गीत छ, कौन आया मेरे मन के द्वारे। ओम शान्ति। को आयो? को आयो? अर्थात् कसको याद आयो? मनमा को आयो? यस्तो होइन आएर दिलमा बस्नुभयो। बाबा आएर सबैको दिलमा बस्ने हो? होइन, बाबाको दिलमा बाबाको याद आउने हो, सबैको दिलमा बाबाको याद आयो।
यादमा आउने।
त्यसो हो भने त उहाँ सर्वव्यापी हुनुभयो। सबैको दिलमा आएर बस्ने हो भने त के भयो? फेरि सर्वव्यापी हुनुहुने भयो। तर यस्तो होइन। को आयो मेरो यादमा? अकाल मूर्त। अकाल मूर्त बाबा, जसलाई कालले खाँदैन, उहाँ हाम्रो दिलमा, मनमा, यादमा आउनुभयो, जसलाई कालले खान सक्दैन। सिखहरूसँग अकाल तख्त पनि हुन्छ, उनीहरूमध्ये अकाली मानिसहरू पनि छन्। उनीहरूले स्वयं जानेका छैनन्। सिख धर्म प्रवृत्ति मार्गको धर्म हो। एउटै आदि सनातन देवी देवता धर्म प्राय लोप छ। दोस्रो छ सन्यास धर्म निवृत्ति मार्गको। घरबार छोडेर हदको सन्यास गरेर पवित्र बन्छन्। जंगलमा त अवश्य पवित्र नै रहन्छन्। हरेक धर्मको रसम रिवाज अलग्गै छ, शिक्षा पनि अलग्गै छ। त्यो हो निवृत्ति मार्गको धर्म। त्यसलाई फलो गर्नेले पनि घरबार छोडेर कफनी पहिरिनु पर्छ। बाबा भन्नुहुन्छ एउटै आदि सनातन देवी देवता धर्म अहिले प्राय लोप भएको छ। दोस्रो भनेको सन्यास धर्म निवृत्ति मार्ग, बाँकी शिक्षा आदि सबै प्रवृत्ति मार्गकै हुन्। सन्यास निवृत्ति मार्गको धर्म हो भनेको घरबार आदि छोडेर जंगलमा जान्छन्, पवित्र रहन्छन्। उनीहरूको रसम रिवाज अलगै, शिक्षा अलगै, सबै अलग छ। र जसले त्यसलाई फलो गर्छ उनीहरूले पनि त्यस्तै घरद्वार छोडेर कफनी पनि लगाएर, हैन, गेरुवा वस्त्र धारण गरेर घरबार छोडेर जंगलमा जान्छन्। फेरि पनि उनले भन्छन्, गृहस्थमा रहेर पनि ज्ञान प्राप्त गर्न सक्छौ, तर त्यो कुनै ज्ञान होइन, न सन्यासीले यस्तो गराउन सक्छन्। वास्तवमा गुरु उही हो जसले सद्गति दिन्छ। गुरु कसलाई भनिन्छ? जसले सद्गति दिन्छ, हैन? दुनियाँमा त अब गुरु भन्ने कहलाउने त थुप्रै छन्, एउटा गाडी चलाउनेलाई नि गुरु भनिदिन्छन्, तर सद्गति कहाँ दिन सक्छ र? ती गुरुहरू त पनि गुरु परम सद्गुरु एक शिव बाबा हुनुहुन्छ जसले सबैलाई सद्गति दिनुहुन्छ। त्यो गुरु त एउटै हुनुहुन्छ। गुरु नानकले पनि शिक्षा दिएका छन्, उनले पनि परमात्माको नै महिमा गर्छन्। एको अङ्कार अकाल मूर्त, तिमीलाई अब उहाँ अकाल मूर्त अर्थात् परमपिता परमात्माको नै याद छ। महिमा गर्छन् अकाल मूर्त अयोनी हुनुहुन्छ, स्वयम्भू अर्थात् रचयिता, निर्भय निर्वैर अकाल मूर्त, सद्गुरु प्रसाद, जप साहेब आदि यो महिमा हो परमपिता परमात्माको। सिखहरूले महिमा गर्छन् अकाल मूर्त, अजोनी, निर्भय, निर्वैर, अकाल मूर्त यसरी गाउँछन्। बाबा भन्नुहुन्छ यो सबै महिमा कसको हो? शिव बाबाको, परमपिता परमात्माको। अकाल मूर्तलाई नै मान्छन् सिखहरूले पनि, अकाल मूर्तलाई मान्छन्। अकाल मूर्त को हो त? एक बाबा जो जसलाई कहिले कालले खाँदैन। उहाँले नै बताउनुहुन्छ सतयुग आदि सत होसी भी सत। फेरि यो पनि भन्छन् विकारी पतित, पतित पावनको मतलब नै विकारी पतित कपडा धुनुभयो, मुत पलिती कपडा धोए भनेर सिख धर्महरूले भन्छन्। भनेको पतित आत्माहरूलाई पावन बनाउनु भयो, विकारीलाई निर्विकारी बनाउनु भयो, सफा गर्नुहुन्छ। त्यसैले उहाँको महिमा गाउँछन्। फेरि भन्छन् असंख्य चोर हरामखोर, यो पनि यस समयको नै महिमा हो। फेरि नानकले भन्छन् सोच पतित पावनको बारेमा, अनि उहाँ माथि बलिहार जान्छन्। अवश्य जब उहाँ आउनुभयो त्यसपछि नै बलिहार जान्छन्। बाबा भन्नुहुन्छ म अहिल्या गणिका साधुहरूको पनि उद्धार गर्छु। अहिल्या भनेको श्रापित आत्मा भन्छ नि, अहिल्यालाई त आफ्नै गौतम ऋषिको श्रापले पत्थर भएकी थिए। त अहिलेको दुनियाँमा सबै मनुष्य आत्माहरू पत्थर बुद्धि छन्, हैन? अब श्रापितै छन् एक प्रकारले, रावणले श्राप गरेर दिएको छ। त सबै अहिल्या जस्ता भएका छन्। गणिका भनेको वेश्याहरू, पतित विकारी, अनि साधुहरूको पनि उद्धार कसले गर्छ? शिव बाबाले गर्नुहुन्छ। सबैको उद्धार म गर्न आउँछु। त्यसैले तिनीहरू अवश्य सबै पतित ठहरे। साधु पनि अब पवित्र त छन् यो जन्ममा, तर जन्म त विकारबाटै हुन्छ, त उनीहरूको पनि उद्धार गर्न आवश्यक छ। अब यो हो बेहदको कुरा, त अवश्य बेहदको मालिक नै आएर बुझाउनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पनि मेरा रचना हुन्। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना, शङ्करद्वारा अनेक धर्महरूको विनाश, अरू जो आउँछन् केवल आफ्नो धर्मको स्थापना गर्छन्। यस्तो होइन ती गुरुहरू सद्गतिदाता हुन्। सद्गति कसको गर्ने? उनको वंशावलीको नै पुरा वृद्धि भएको छैन भने सद्गति कसरी गर्नुहुन्छ? सद्गति त उसलाई गरिन्छ जसको दुर्गति भएको हुन्छ। अब जति पनि धर्म स्थापकहरू, धर्म गुरुहरू आउँछन्, उनीहरू आउँदाखेरि त उनको धर्मको आत्माहरू यो सृष्टिमा कोही हुँदै हुँदैन। उनीहरू आएपछि तिनको पछि पछि बल्ल परमधामबाट आत्माहरू आउँछन्। त्यति बेला पवित्र आत्माहरू नै आउँछन्। पवित्र आत्मालाई सद्गति गर्ने आवश्यकता हुँदैन। शिव बाबा आउनुहुन्छ त हामी त शिव बाबाका बच्चा पहिल्यैदेखि धरतीमा 84 को चक्कर लगाएर पति दुखी बनिसकेका छौँ, बल्ल पो बाबा आएर हामीलाई सद्गति गर्नुहुन्छ। त अरू धर्मपिताहरू त आउँदा त उनका आत्मा धर्मका आत्माहरू आएकै हुँदैन, त्यही भएर उनीहरूले कसैको सद्गति गर्दैन। त बाबा भन्नुहुन्छ सद्गति सबैको, तिनीहरूको पनि सद्गति गर्नेवाला परम सद्गुरु एक शिव बाबा नै हुनुहुन्छ। बाबा भन्नुहुन्छ म आएर आदि सनातन धर्मको स्थापना र अधर्मको विनाश गराउँछु। यस समयमा सबै तमो प्रधान पाप आत्मा बनेका छन्। मनुष्य जो यस बेहद ड्रामाका पाठधारी हुन् उनीहरूलाई थाहा हुनुपर्छ सृष्टि चक्र कसरी घुम्छ। बाबा आएर हामी बच्चाहरूलाई त्रिकालदर्शी बनाउनुहुन्छ, यो पनि सम्झन्छन्। अवश्य बाबा आएर स्वर्ग सत्यखण्डको स्थापना गर्नुहुन्छ र झुट खण्डको के गर्नुहुन्छ? झुट खण्डको विनाश गर्नुहुन्छ। सत्यखण्डको स्थापना गर्ने उहाँ सत्य ठहरिनु भयो। यो सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। सबैले त धारण गर्न सक्दैनन्, किनकि धेरै देह अभिमान छ। जति देही अभिमानी हुन्छौ आफूलाई आत्मा अशरीरी सम्झन्छौ, बाबालाई याद गर्छौ, त्यति धारणा हुन्छ। जति तिमी देही अभिमानी हुन्छौ, आफूलाई आत्मा अशरीरी सम्झेर बाबालाई याद गर्छौ, त्यति नै ज्ञानको धारणा हुँदै जान्छ, त्यति नै तिम्रो विकर्म विनाश हुँदै जान्छ। देह अभिमानीलाई धारणा हुँदैन। ज्ञानको धारणा हुन सकेन भने म कहीँ न कहीँ देह अभिमानमा फसेको छु, देह अभिमानी बन्न सकेको छैन भन्ने जान्नु पर्यो। किनकि बाबाले भन्नुभयो देह अभिमानीलाई धारणा हुँदैन। जति तिमी देही अभिमानी बन्छौ, आफूलाई आत्मा सम्झन्छौ, अशरीरी स्थितिमा स्थित हुन्छौ, जति बाबालाई याद गर्छौ त्यति नै के हुँदै जान्छ? धारणा हुँदै जान्छ। योगबाट नै आत्माका पाप दग्ध हुन्छन्। दिनमा त देह अभिमान हुन्छ, त्यसैले देही अभिमानी प्र्याक्टिस कहिले गर्नुपर्छ? दिनमा त अब देहको भानमा आउनै पर्छ, एक प्रकारले अब कर्म गर्नुपर्ने हुन्छ नि त दिनमा, हैन? त्यही भएर अब दिनभरि कर्म गर्दा आत्मिक स्मृतिमा निरन्तर रहन सकिँदैन, घरिघरि विस्मृत हुन जान्छ। त्यही भएर बाबा भन्नुहुन्छ राति उठेर बाबालाई याद गर, अभ्यास गर, निद्राजित बन, अमृत बेला उठ, हैन? उठेर बाबालाई याद गर जब सारा दुनियाँ सुतेको हुन्छ। त बाबा भन्नुहुन्छ दिनमा त देह अभिमान हुन्छ, त्यसैले देही अभिमानी बन्ने प्र्याक्टिस कहिले गर्नुपर्छ? बाबा भन्नुहुन्छ निद्राजित बन भनेको अब राति उठेर के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो। बाबाले कति राम्रा पोइन्टहरू सम्झाउनुहुन्छ, तर कति यस्ता पनि बच्चाहरू छन् जसले मुरली नै सुन्दैनन्। बाबाका बच्चा त छन् तर मुरली सुन्दैनन्, ध्यान दिँदैनन्, कोही सुने पनि यादै गर्दैनन्, चिन्तनै गर्दैनन्। त बाबा भन्नुहुन्छ पढाइ त मुख्य हो, जसरी पनि मुरली पढ्नुपर्छ, जसरी पनि मुरली पढ्ने, दिनमा एकपटक त मुरली त या त सेन्टरमा आएर, सेन्टरमा आउन नपाए घरमा मुरली राखेर। अब अहिले त कति सुविधाहरू छन्, पहिला त यस्ता सुविधा पनि थिएनन्। पहिला मोबाइलमा मुरली आउँथ्यो, टिभीमा आउँथ्यो, पहिलाको जमानामा आउँथेन। अहिले त मोबाइलमा सुन्न पाइन्छ, टिभीमा सुन्न पाइन्छ, हैन, फेसबुकमा मुरली सुन्न पाइन्छ। कस्तो जमाना आज, कति सजिलो, हैन? युट्युबमा सुन्न पाइन्छ, जेमा पनि मुरली छ। अब यति सुविधा भएको छ, फेरि पनि बच्चाहरूले मिस गर्छन्। पहिला पहिला हुन्थेन, पहिला मुरली राखेर पढ्नु पर्थ्यो, अहिले पनि हामीले मुरली राखेर पढ्न सक्छौँ। टेपमा भरेर बाबाले बच्चाहरूको पासमा पठाउनुहुन्थ्यो, छाप्ने साधनहरू पनि थिएनन् सुरु सुरुमा, तर पनि बाबाले भन्नुहुन्थ्यो मुरली मिस नगर, मुरली जसरी पनि पढ्नुपर्छ, तर यस्तो पनि होइन विकारमा गिरिरहने अनि मुरली चाहिँ मागिरहने। मुरली पढाए पढाइ छ तर आफूलाई परिवर्तन गरेको छैन, विकारमा पनि गिरिरहेको छ, खानपान शुद्ध पनि गरेकै छैन, त्यसरी नै कुनै फाइदा हुँदैन। उही जहरमा अमृत हालेर फाले गरेर के फाइदा हुन्छ? अमृत पनि छ हालेको छ, जहर पनि त्यही बिख पनि छ, मिसाएको मिसाइ गरेर त त्यो अमृत पनि के भइरहेको हुन्छ? बिखै भइरहेको हुन्छ, हैन? विकारलाई छोड्नु पनि पर्छ, खानपान पनि शुद्ध गर्नुपर्छ। विकारमा नगिर्ने ग्यारेन्टी नगरेसम्म मुरली पठाउनु हुँदैन। बाबा भन्नुहुन्छ विकारमा म गिर्दिन भन्ने ग्यारेन्टी जसले गर्छ उसलाई मुरली देऊ, नत्र मुरली नपठाऊ भन्नुहुन्छ बाबाले। जसले मुरली पढ्दैनन् उनको के गति होला? राम्रा राम्रा बच्चाहरूले पनि मुरली पढ्दैनन्, उल्टो नशा चढ्छ, नत्र एक दिन पनि मुरली मिस गर्नु हुँदैन। धारणा हुँदैन भने बुझ्नुपर्छ देह अभिमान छ, उसले उच्च पद पाउन सक्दैन। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, बच्चाहरूले पनि सम्झाउनु पर्ने हुन्छ। बाबा त बाहिर जान सक्नुहुन्न, बाबाले बच्चाहरूको अगाडि नै सम्झाउनुहुन्छ। बाबा बाहिर गएर म आफैले मेरोमा भगवान आउनुहुन्छ भनेर कसरी पत्याउला? विश्वास गर्लान्? कस्ता हुन्छन् मान्छे दुनियाँमा, हैन? कति घमण्डी मान्छे छन्।
विश्वास गर्दा त विश्वास नगर्नु।
त बाबा बाहिर जान मिल्दैन, त्यही भएर बच्चाहरूको अगाडि बाबाले मुरली सुनाउनुहुन्छ। बच्चाहरूले आफूले बुझेर अरूलाई बुझाएर बल्ल त्यो आत्मालाई बाबाको अगाडि ल्याउने। अच्छा, त बाबा बाहिर जान सक्नुहुन्न। बच्चाहरूले बाबाले बच्चाहरूको अगाडि नै सम्झाउनुहुन्छ। यी बडी मम्मा पनि गुप्त छ। यी ब्रह्मा बाबा बडी मम्मा पनि के हुनुहुन्छ? गुप्त। शिव बाबा पनि गुप्त। अब शिव बाबाले म आएको छु भनेर बोल्ने कसरी भन्ने? भन्न पर्यो त्यही ब्रह्मा मुखद्वारा। अब शिव बाबालाई कसैले देख्दैनन् अनि कसरी विश्वास गर्छन्? आँखाले देख्ने कुरो भएको हो, हैन? विश्वास गर्थे। त बाबा भन्नुहुन्छ यी बडी मम्मा पनि गुप्त छन्, शक्ति बाहिर जान सक्छ। शक्ति भनेको अब बच्चाहरू, ब्रह्मा कुमारीहरू, शिव शक्ति बाहिर जाने, ज्ञान दिने, सेवाको लागि ठाउँ ठाउँमा गङ्गा बग्छिन् नि, सागर त बग्दैन नि त, एकै ठाउँमा हुन्छ सागर। सबै गङ्गाहरू गएर सागरमा मिसिन्छन्, हैन? सागर त त्यही छ। त्यही भएर बाबा भन्नुहुन्छ बाबालाई कहीँ जान मिल्दैन, बच्चाहरू गएर सेवा गर्ने हो। कन्फरेन्स हुन्छ, त्यसमा आदि सनातन देवी देवता धर्मको त कुनै प्रतिनिधि हुँदैन। यो पोइन्ट पनि सम्झाउनु पर्छ। अरू जति पनि धर्मपिता आउँछन् उनीहरू केवल धर्म स्थापना गर्न आउँछन्, न कि अधर्महरूको विनाश गर्न। शिव बाबा आउनुहुन्छ अधर्मको विनाश गर्न। अरू जति पनि आउँछन् आफ्नो धर्म स्थापना गर्छन्। अब त्यही अनेक धर्म बनाएर झन् अधर्मै फैलिने त हो। धर्मकै नाममा लडाइँ गर्न थाल्छन्, तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो, तेरो धर्म सच्चा कि मेरो धर्म सच्चा भनेछन्, त्यही लडाइँछन् अनि अधर्म फैलिन्छ, हो कि होइन? त शिव बाबा आएर यी सबै अधर्मको विनाश गरेर एक सत्य धर्मको स्थापना गराउनुहुन्छ। सत्य धर्मको स्थापना अनेक अधर्महरूको विनाश सङ्गममा नै हुन्छ। जब उत्रिने कला हुन्छ अनि बाबा आउनुहुन्छ। चढ्ती कला त एकै पटक हुन्छ। यसमा एक श्लोक पनि छ, बाल्यकालमा पढेको थिएँ। ब्रह्मा बाबाले भन्नुहुन्छ मैले बाल्यकालमा पढेको थिएँ, एउटा श्लोक छ, गुरु नानकले भनेका छन् सबै निन्दक हुन्, झुटा हुन्, कुनै पनि पवित्र रहँदैनन्। सिख धर्ममा अकाली हुन्छन् जसमाथि कालो चक्र पनि देखाउँछन्। यो हो सुदर्शन चक्र, यो पनि पवित्रताको निशानी हो। कंगन पनि बाँध्छन्, दुवै पवित्रताका निशानी हुन्। हातमा कंगन बाँध्छन्, त्यो पनि बाबा हुनुहुन्छ पवित्रताको निशानी हो। यहाँ बाहुनहरूले जनै लगाए जस्तै सिखहरूले हातमा कंगन बाँध्छन्, तर तिनीहरूले यसको अर्थ जान्दैनन्, न पवित्र रहन्छन्। जनै पनि पवित्रताको निशानी हो। आजकल त सबै थोक उडाइदिएका छन्। ब्राह्मण कुल हो उत्तम। पहिला पहिला ब्राह्मणले जनै लाउने, टुप्पी फाल्ने, अहिले कहाँ सबैले गर्छन् त नि, कोही कोही होलान् गर्ने, सबै के गरेका छन्? उडाइदिएका छन्। ब्राह्मण कुल हो उत्तम, उनले फेरि ठुलो टुप्पी राख्छन्, तर पावन त कोही बन्दैन। जति टुप्पी पालेर कपाल झ्यापुलो बनाएर बस्यो भने पावन त बन्दैन, भन्छन् पावन। पतित बनिरहेका हुन्छन्, विकारमा गिरिरहेका हुन्छन्। त्यही भएर टुप्पी पाल्न पनि छोडिसके। पतित पावन एउटै परमात्मा आएर सबैलाई पावन बनाउनुहुन्छ। यस्तो होइन बुद्ध, क्राइस्ट आदि पनि कुनै पतित पावन थिए। गुरु त दुनियाँमा अनेक छन्, सिकाउनेहरू, पढाउनेहरू, बाँकी सर्वका सद्गतिदाता पतित पावन एउटै हुनुहुन्छ। सबैलाई पावन बनाएर साथमा लिएर जानको लागि म नै आउँछु। ज्ञान सागरको साथमा सहयोगी तिमी ज्ञान गंगा पनि हौ। गंगा नदीमा पनि देवीको चित्र राखिदिएका छन्। अब वास्तवमा ज्ञान गंगा तिमी हौ, तर तिम्रो अहिले पूजा हुँदैन, किनकि तिमी अहिले लायक बनिरहेका छौ, पुजारीबाट पूज्य बनिरहेका छौ। फेरि तिम्रो पुजारीपना खत्तम हुनेछ। यो रहस्य सम्झाउनुहुन्छ, तर कसैको बुद्धिमा बस्दैन। कदम कदम बाबाको श्रीमतमा चल्नु छ। देह अभिमान छोड्दै जाऊ। यी सबै मित्र सम्बन्धी आदि के हुनेछन्? यी सबै मित्र सम्बन्धी आदि खत्तम हुनेछन्। हामी सबै जानेछौँ, तर दुनियाँ त रहन्छ नि। हामी सबै जानेछौँ, हामी पनि शरीर छोडेर एक दिन जाने हो, तर दुनियाँ कहाँ जान्छ र? दुनियाँ त यहीँ रहन्छ। हामी नै फेरि पवित्र बनेर नयाँ दुनियाँ, यो दुनियाँ परिवर्तन हुन्छ। दुनियाँ रहन्छ तर यसको स्वरूप के हुन्छ? परिवर्तन हुन्छ। नयाँ सतयुगी सृष्टि बन्छ। फेरि हामी त्यहाँ दिव्य देवता बनेर आएर पाठ बजाउने हो। बाबा भन्नुहुन्छ, म नयाँ सृष्टिको रचयिता हुँ, तर म आउँछु त पतित दुनियाँमा नै। पावन बनाउनको लागि त पतित दुनियाँमै आउनु पर्यो नि त, हैन? सफा गर्नको लागि त फोहोर ठाउँमै त जानु पर्यो नि। जहाँ सफा छँदैछ त्यहाँ गएर के सफा गर्ने? फोहोर ठाउँमा, पतित ठाउँमा गएर, पतित आत्माहरूको बीचमा गएर पतितलाई बाबाले के बनाउनुहुन्छ? पावन बनाउनुहुन्छ। त्यसैले मलाई पतित पावन भन्छन्। अवश्य पतित दुनियाँ हुन्छ, पावन दुनियाँमा त पतित हुँदैन। पावन दुनियाँमा त कोही पनि पतित हुँदैन। त पतित दुनियाँमा आएर बाबाले ज्ञान योग सिकाएर हामी सबै आत्माहरूलाई के गर्नुहुन्छ? पावन बनाउनुहुन्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर
ओम शान्ति। बाबा भन्नुहुन्छ म आउँछु कहाँ? पतित दुनियाँमा, त्यसैले मलाई पतित पावन भन्छन्। अवश्य पतित दुनियाँ हुन्छ, पावन दुनियाँमा त पतित हुँदैनन्। परमात्मालाई स्वर्ग स्थापना गर्नु छ, त्यसैले उहाँलाई हेभेनली गड फादर भन्छन्। क्राइस्टले स्वर्ग स्थापना गर्दैनन्। हो, त्यति बेला जो आत्मा माथिबाट आउँछ ऊ सतो प्रधान हुन्छ, बाँकीहरू कसैले पनि पतितबाट पावन बनाउँदैनन्। तिमी बच्चाहरूले अहिले यस्तो कुनै विकर्म गर्नु हुँदैन जसकारण पतित भनियोस्। देह अभिमानबाट नै विकर्म बन्छन्। तिमीले ग्यारेन्टी गर्छौ, अरू सङ्गत तोडेर एक सङ्गत जोड्नेछु। दुनियाँको सबै सङ्ग तोडेर एक बाबासँग जोड्नेछु, तिमीले यो प्रतिज्ञा गर्छौ भन्नुहुन्छ बाबाले। गर्नुभएको छ नि होइन सबैले? सबै सङ्ग तोडेर एक तिमीसँग जोडौँ। भयो प्रतिज्ञा सबैको पक्का? कसो कि सबैसँग जोडौँ? मित्र सम्बन्धी, धन पैसा, पद प्रतिष्ठा, दुनियाँ सबैसँग। अब कर्म त गर्ने हो, कर्म नगर त भन्नुभएको छैन बाबाले, तर पतितको सङ्गलाई के गर्नु पर्यो? तोड्नु पर्यो। पतित सङ्ग तोडेर एक बाबासँग जोड्नु पर्यो, किनकि हामी त नयाँ दुनियाँमा जाने यो सतयुगमा, नत्र कसरी जाने सतयुगमा? केही त पुरुषार्थ गर्नु पर्यो। त्यही त नि। यो अन्तिम जन्म, त्यही पनि कति वर्ष बाँकी हो, कति बाँचिने हो, त्यति थोरै समय यति पुरुषार्थ गर्नु छ। अब तिमीले प्रतिज्ञा पुरा गर, नत्र दण्ड खानेछौ। सुन्नुभयो? नगरे भए अब गर, आजबाट गर, नत्र के हुनेछ? नत्र दण्ड खानेछौ। ग्रन्थमा पनि छ, चढ्ती कला तेरे भाने सर्वका भला। शब्द राम्रा छन्, तर जे जति पढेका छौ त्यसलाई त बिर्सिनु पर्छ। बाबालाई त बच्चाहरूको नाम पनि पुरा याद छैन, किनकि शिव बाबालाई याद गर्नु छ। त्यसैले यी बाबाले भनिदिन्छन्, खुस रहो, आबाद रहो, न बिस्रो न याद रहो। याद नै गर्नु छैन, भुल्नु पनि छैन। याद शिव बाबालाई गर्नु छ, तर ब्रह्मा बाबालाई पनि त अब याद त गर्ने होइन, तर भुल्दा पनि त भुलिँदैन होइन। त्यस्तै दुनियाँलाई, अरू सङ्घलाई पनि त्यस्तै हो। अरू सङ्घ तोड्ने भनेको याद नगर्ने, तर कर्तव्य निभाउने ठाउँमा निभाउने, तर उसलाई याद पनि गर्नु छैन, भुल्नु पनि छैन। याद कसलाई गर्नु छ? शिव बाबालाई गर्नु छ। न याद रहो न बिस्रो। तर सेवाधारी बच्चाहरूलाई बाबा अवश्य याद गर्नुहुन्छ। फलाना धेरै राम्रो सहयोगी छ। धनवान त घोर अन्धकारमा परेका छन्, कसैलाई थाहा छैन मृत्यु सामुन्ने खडा छ। भगवान उवाच, मैले राजयोग सिकाउँछु, त्यसैले अवश्य ज्ञानद्वारा गडेज अफ वेल्थ बन्छौ। यो सारा राजधानी बनिरहेको छ नम्बरवार। तिमीलाई थाहा छ नम्बरवार हामी सबैले पढिरहेका छौँ। बाबा भन्नुहुन्छ मैले राजधानी स्थापना गरिरहेको छु। अनेक धर्महरूको विनाश गराउँछु। परम सद्गुरु एउटै हुनुहुन्छ।
उहाँ सर्वोच्च एक भगवान हुनुहुन्छ, यही गायन गरिएको छ। सर्वोच्च भनेर ब्रह्मा विष्णु शङ्करलाई पनि भगवान भनिँदैन। त्यसैले रामकृष्णलाई भगवान कसरी भन्न सकिन्छ? ब्रह्मा विष्णु शङ्करलाई भगवान भन्न सकिँदैन भने ती रामकृष्ण परमहंस ती त एउटा साधु हुन्, तिनलाई भगवान भन्न त सकिँदैन। उहाँ त हुनुहुन्छ ज्ञानका सागर, पतित पावन। भगतले भगवानलाई याद गर्छन्, ब्रह्मा विष्णु शङ्करलाई कहाँ याद गर्छन् र? अहिले व्यभिचारी बनेका छन्, त्यसैले कति राम्रा राम्रा कुरा धारण गर्नु छ। जे गरिन्छ त्यो पाइन्छ। ज्ञान गङ्गा तिमी हौ, तिमी नदीहरूको किनारा छ, सागर त कहीँ जान सक्नुहुन्न। सागर कहाँ जान्छ? सागर जान्छ कहीँ? सागर त एक ठाउँमा मात्रै हुन्छ। नदी हो बग्ने त, गङ्गा हो बग्ने, सागर बग्छ? सागर त्यहीँ उछलेको उछले गर्छ, त्यहीँ उछल खान्छ वरिपरिका सबै। सागरमा त अब कति नदीहरू जान्छन् फोहोर मैला, एकपटक उछाल आयो भ्यात्तै फालिदिन्छ छेउछाउमा।
त्यही भएर नुनिलो हुन्छ।
सागरको छेउछाउमा धेरै फोहोर हुन्छ, हेर्नुहोस्।
गङ्गासागर बगेको हुँदैन नि, गङ्गासागर बगेको हुँदैन, बगे जस्तो
अब समुद्र त अब एक ठाउँमै त स्थित छ नि त, सबै नदीहरू गएर त्यहाँ भेटिन्। गङ्गा हो क्या बग्ने त, गङ्गा बग्ने हो।
बग्ने।
त्यस्तै बाबा एक ठाउँमा बस्नुहुन्छ मधुबनमा, हामी बाबाका बच्चा गङ्गा, ज्ञान गङ्गा बनेर ठाउँ ठाउँमा बगेर सबै आत्माहरूलाई सन्देश दिने हाम्रो कर्तव्य हो।
ज्ञान।
अच्छा, त बाबा भन्नुहुन्छ तिमी नदीहरूको नै किनारा छ, सागर त कहीँ जान सक्नुहुन्न, तर त्यो हो जड सागर, यो हो चैतन्य। त्यसमा त एक तुफानको लहर उठ्यो भने धेरै नोक्सान हुन्छ। त्यो पानीको सागर हो, त्यो त अलिकता त्यहाँ अलिकता बग्न नि सक्छ, ठाउँ पायो भने बगिहाल्छ होइन। तर अब त्यसले त्यो पानीको सागर जड सागर हो, त्यो अब एउटा तुफान आयो भने त्यति उँचा उँचा तुफान आउँछ अरे समुद्रको होइन, 100 फुट अग्लो तुफान आउने हेर्नु, अनि पुरा सहर डुबाइदिने, बगाएर लैजाने। तर शिव बाबा त त्यस्तो तुफान आउनेवाला सागर त होइन नि। शिव बाबा त सबैलाई कल्याण गर्नेवाला सागर हुनुहुन्छ, ज्ञान सागर, पवित्रताको सागर, दयाको सागर, प्रेमको सागर, हो कि न? त विनाशको समयमा जोडसँग तुफान आउनेछन्। त्यही सागर, जड पानीको सागरले विनाशको समयमा धेरै नोक्सान गर्नेछ। सबै खण्ड टापु आदि समाप्त हुनेछन्, समय लाग्दैन। एक पटक लहर आयो भने सब यति बलियो हुन्छ, त्यो सब लैजान्छ सैतेर, समय लाग्दैन। के बेर लाग्छ, के भरोसा छ है कति बेला के हुन्छ भने। त्यही पनि मान्छे घमण्ड गर्छन्, ज्ञान दियो भने बुझ्दैन, बुद्धिमा पस्दैन। कुन बेला कहिले के हुन्छ भन्ने न प्रकृतिको भरोसा छ न यो शरीरको भरोसा छ। अहिले भर्खरै सन्चै छ, भर्खरै के हुन्छ थाहा छैन है। समय लाग्दैन। प्राकृतिक प्रकोपलाई ईश्वरीय कार्य भनिदिन्छन्। त्यसैले भनिएको छ शङ्करद्वारा विनाश। त्यसैले ईश्वरीय कार्य नै भयो नि। तर बाबा भन्नुहुन्छ मैले कुनै यस्तो डाइरेक्सन आदि दिन्न, यो सबै ड्रामामा निश्चित छ। पहिले निश्चित छ, नोद छ, सबै फिक्स छ, कुनै बाबाले डाइरेक्सन दिने होइन। तुफान, प्राकृतिक प्रकोप आदि सबैले आफ्नो काम गर्नेछन्। कल्प कल्प यो प्रकोप आउनु नै छ र सबै खण्ड खत्तम हुन्छन्, बाँकी एक भारत खण्ड रहनेछ। त्यसको लागि तयारी हुन्छ, रिहर्सल भइरहनेछ। यो नेचुरल खेल बनेको छ। तिमी शिव शक्तिहरूले कहीँ गएर सम्झाउन सक्छौ। तिमीहरू सबैले चाहन्छौ शान्ति स्थापना होस्, तर तिमीलाई थाहा छ शान्ति कहाँ हुन्छ, सुख कहाँ हुन्छ, दुःख कहाँ हुन्छ।
यी सबै बुझ्नुपर्ने कुरा हुन्। कहाँ हुन्छन् सुख, शान्ति, दुःख?
परमधाम सुख, यहाँ दुःख, शान्ति।
सतयुगमा सुख हुन्छ स्वर्गमा, द्वापर कलियुग नर्कमा दुःख हुन्छ, परमधाममा शान्तिधाममा शान्ति हुन्छ। अहिले दुःखधाम हो, यही सुखधाम थियो। आदि सनातन देवी देवताहरूको राज्य थियो। कलियुग हो दुःखधाम, यसको विनाश अवश्य हुनु छ। पहिले अन्त्य भएर फेरि आदि हुनु छ। मध्यमा छन् अनेक धर्म। सतयुगमा एक धर्म थियो। यो ड्रामाको चक्र हो। यसमा चार मुख्य धर्म छन्। एक धर्मको पाङ्रा गुम गरिदिएका छन्। देवता धर्म स्थापना गर्ने को हुनुहुन्छ यो बताऊ, थाहा छ कसैलाई? बुद्ध धर्म कसले स्थापना गर्यो? क्रिस्चियन धर्म, मुस्लिम धर्म, इस्लाम धर्म कसले स्थापना गर्यो? सबैले भन्न सक्छन् तिथि तारिक सहित। फलानु समयमा फलानु व्यक्ति आयो यति वर्ष पहिला, अनि उसले धर्म स्थापना गर्यो। आदि सनातन देवी देवता धर्म जसलाई अहिले हिन्दू भनेका छन्, कसले र कहिले स्थापना गरी थाहा छ? थाहै छैन। सनातन भनिदिन्छन्, तर सनातन हिन्दू त होइन, सनातन देवी देवता धर्म हो जो कि शिव बाबाले स्थापना गर्नुहुन्छ। भगवानले स्वयं परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। वास्तवमा तिमी पनि प्रजापिता ब्रह्माका सन्तान हौ, हैन? स्वयं परमात्माले भगवानले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गराउनुहुन्छ सङ्गम युगमा, जसको फल प्रारब्ध सुख हामीले आधा कल्पसम्म भोग्ने हो। सतयुग त्रेता बल्ल अरू धर्म आउँछन् द्वापरबाट, हैन? बुझ्नु है नि? अनि अब यो सङ्गम युगमा फेरि शिव बाबाले त्यो देवी देवता धर्म जुन प्राय लोप भइसक्यो त्यसको स्थापना गर्दै हुनुहुन्छ। त सबभन्दा पुरानो धर्म कुन हो? देवी देवता धर्म। अब हामीले ज्ञान दिन कहाँबाट यो नयाँ धर्म आयो भनिदिन्छन्। नयाँ होइन, यो त प्राचीन हो, पुरानो जो लोप भएको छ, फेरि शिव बाबाले त्यसलाई स्थापना गर्दै हुनुहुन्छ। अरू नयाँ हुन् नि, पछि पछि आउँछ नि अरू त, यो त सबभन्दा पहिलाको। अच्छा, वास्तवमा तिमी पनि प्रजापिता ब्रह्माका सन्तान हौ, शिवका पनि सन्तान हौ। ब्रह्माका सन्तान हुनाले आपसमा भाइ बहिनी हौ। तिमीलाई थाहा छ हामी उहाँका बनेका छौँ। परमपिता परमात्माले पहिले ब्राह्मण धर्म रच्नुहुन्छ। ब्राह्मण धर्म हो चोटी, अरू सबै धर्म पछि आएका हुन् नम्बरवार। आखिरमा तिम्रो प्रत्यक्षता हुनु छ अवश्य। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। अच्छा, यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, ज्ञानको धारणाको लागि जति हुन सक्छ देही अभिमानी रहने गर। जति देही अभिमानी भयो त्यति ज्ञानको धारणा हुन्छ। त्यही भएर बाबा भन्छ ज्ञानको धारणाको लागि देही अभिमानी। देही अभिमानी भनेको आत्म अभिमानी, आफूलाई आत्म सम्झ, आत्मिक स्वरूपमा स्थित हुने पुरुषार्थ गर, हैन? र आत्म अभिमानी बन, देहको अभिमानलाई खतम गर्दै जाऊ। आफूले आत्मा सम्झिने, अरूलाई पनि आत्मिक दृष्टिले देख्ने अभ्यास गर। जति आत्मिक स्वरूपमा हामी स्थित हुन्छौँ र अरूलाई आत्मिक स्वरूपले हेर्ने पुरुषार्थ गर्छौँ, हाम्रो दृष्टि शुद्ध हुँदै जान्छ, पवित्र हुँदै जान्छ, हाम्रो भावना शुद्ध हुँदै जान्छ, हाम्रो विकर्महरू विनाश हुँदै जान्छन्, हाम्रो कनेक्सन बाबासँग जोडिरहेको हुन्छ, बाबासँग धेरै शक्तिहरू प्राप्त हुन्छ। त्यही भएर आत्मा सम्झिनु नै सबभन्दा ठुलो पुरुषार्थ, आत्मिक स्थितिमा स्थित हुनु। ज्ञानको धारणाको लागि जति हुन सक्छ देही अभिमानी रहने गर, रातमा जागेर अशरीरी बन्ने अभ्यास गर। रातमा जागेर 3 बजे, 3:30 बजे, 4 बजे, अब सके बाबा त 2 बजे उठेर तपस्या मम्माले गर्नुहुन्थ्यो। बाबा त सधैँ जागिरहेकै हुनुहुन्थ्यो, ब्रह्मा बाबा कतिखेर रेस्ट गर्नुहुन्थ्यो थाहै लाग्थेन बच्चाहरूलाई, होइन? त अब हामी त्यसरी बाबा जस्तो मम्मा जस्तो 2 बजे 1 बजे रातभरि जाग्न नसके तापनि 3 बजे 3:30 बजे त उठ्न सक्छौँ नि, 4 बजे त उठ्न सक्छौँ कमसेकम। 4 बजे पनि रातै छ, बल्ल 4 बजे भन्छन् कि त्यो 8 बजे 9 बजे उठ्नेले, उनीहरूको लागि त रातै भयो नि त, होइन?
साथै हुन्छ।
तर दुनियाँमा पनि जो सच्चा भक्त हुन्छन् बिहान छिटो 4 बजे 3 बजे उठेर भक्ति गर्छन्, नुहाइधुवाइ गर्छन्, घन्टी बजाउँछन्, अगरबत्ती बाल्छन्, धुप बालेर कीर्तन भजन गाउँछन्। गाउँछन् गाउँदैन? गाउँछन् नि। आरती गर्छन्, जप गर्छन्।
जप गर्छन्, जप जप गरेर।
त अनि हामी बाबाको बच्चा, भगवानको बच्चा, हामी बाबाले सधैँ भन्नुहुन्छ बिहान छिटो उठ छिटो उठ, हामी उठ्नै सक्दैनौँ भने सच्चा भक्त जति पनि नभइएला के फेरि, अनि के फल पाउने हो त, है? अच्छा, त रातमा जागेर अशरीरी बन्ने अभ्यास गर। दोस्रो पोइन्ट, जसरी पनि मुरली सधैँ सुन्नु वा पढ्नुपर्छ कुनै हालतमा। बाबाले भन्नुहुन्छ 7 दिन कोर्स गर, बिलायतमा जाऊ, बिलायतमा गए पनि मुरली पाउँछौ, जहाँसुकै जाऊ, गाउँ गाउँमा जाऊ, जुन कुनामा गए पनि भुनकुनामा गए पनि मुरली पढ्नै पर्छ, सुन्नै पर्छ, हैन? पढाइ पढ्नै पर्छ, किनकि यो पढाइ नै हाम्रो आत्माको भोजन हो, यो खुराक हो। पढाइद्वारा पढाइ जति पढ्यो त्यति हाम्रो कमाइ हुन्छ, कमाइ गर्ने साधन हो। पढाइ नै सोर्स अफ इन्कम भन्नुहुन्छ बाबाले। पढेर नै हामीले भविष्यमा उच्च पद पाउनु छ, सतयुगमा जानु छ। ज्ञान नभई स्वर्गमा जान सकिन्छ? सकिँदैन, हैन? त्यही भएर मुरली जसरी पनि दिनदिनै सुन्नु र पढ्नुपर्छ। म गाउँमा छु, म आउन पाइनँ, या फलानु ठाउँमा छु, टाढा छु, कुनै बहाना छैन अहिलेको विज्ञानको युगमा, हैन? आफ्नो पासमा मुरली राख्न पढ्न पनि पाइन्छ। एक दिन पनि मिस गर्नु हुँदैन। अरू सङ्गत तोडेर एकसँग जोड्ने प्रतिज्ञा गर। अब देहको दुनियाँको चारैतिरबाट सङ्गत तोडेर यानि बुद्धिले भुलेर बाबासँग जोड्ने माना बाबालाई याद गर्ने। बाबाले भन्नुभयो न बिस्रो न याद करो भनेको। अब दुनियाँमा रहनु त छ, अब दुनियाँ का अब सबैसँग आफ्नो कर्तव्य निभाउनु पनि छ, तर याद शिव बाबालाई गर्नु छ, उनीहरूको याद गर्नु छैन। अरूसँग तोडेर एकसँग जोड्ने प्रतिज्ञा गर। वरदान, बिन्दु रूपमा स्थित भएर उड्ती कलामा उड्ने डबल लाइट भव। बिन्दु रूपमा स्थित भएर उड्ती कलामा उड्ने डबल लाइट भव। विस्तार। सदा स्मृतिमा राख, सदा स्मृतिमा राख, हामी बाबाको नयनका तारा हौँ। म शिव बाबाको आँखाको तारा हुँ। आफूलाई यो सम्झ, कति बाबाले प्यार गर्नुहुन्छ हैन त? सदा स्मृतिमा राख, हामी बाबाको नयनका तारा हौँ। नयनमा तारा अर्थात् बिन्दु नै समाहित हुन सक्छ। नयनमा तारा अर्थात् बिन्दु नै समाहित हुन सक्छ। आँखामा हेर्ने विशेषता पनि बिन्दुको हुन्छ। आँखामा हेर्ने विशेषता पनि के को हुन्छ? बिन्दुको। आँखाको नानी भएन भने त्यसले आँखा यति ठुलो आँखाले त के देख्छ? हेर्ने केले हो? त्यो नानीले, बिन्दुले। आँखामा हेर्ने विशेषता पनि बिन्दुको हुन्छ। त्यसैले बिन्दु रूपमा रहनु, त्यसैले बिन्दु रूपमा रहनु यही उड्ती कलामा उड्ने साधन हो। यही उड्ती कलामा उड्ने साधन हो। बिन्दु बनेर हरेक कर्म गर्यौ भने, बिन्दु बनेर हरेक कर्म गर्यौ भने लाइट रहन्छ। बिन्दु बनेर हरेक कर्म गर्यौ भने लाइट रहन्छौ। कुनै पनि बोझ उठाउने स्वभाव नहोस्। कुनै पनि बोझ उठाउने स्वभाव नहोस्। मेरोको सट्टा तिम्रो भन्यौ भने डबल लाइट भन्छ। हिजो नि बाबाले त्यही भन्नुभयो नि, मेरो जिम्मेवारी मैले गर्नुपर्छ, मै नभए हुँदैन। त्यस्तो चाहिँ नसोच, त्यसो भन्यो भने बोझ हुन्छ। बाबाले गराउने, म त के हो, निमित्त मात्र हो, करावनार बाबा हुनुहुन्छ। त मेरोको सट्टा तिम्रो भन्यौ भने डबल लाइट भन्छौ। स्व उन्नति वा विश्व सेवाको कार्यको पनि बोझ अनुभव हुँदैन। स्व उन्नति वा विश्व सेवाको कार्यको पनि बोझ अनुभव हुँदैन। फेरि सुनौ, सदा स्मृतिमा राख, हामी बाबाको नयनका तारा हौँ। नयनमा तारा अर्थात् बिन्दु नै समाहित हुन सक्छ। आँखामा हेर्ने विशेषता पनि बिन्दुको हुन्छ। त्यसैले बिन्दु रूपमा रहनु यही उड्ती कलामा उड्ने साधन हो। बिन्दु बनेर हरेक कर्म गर्यौ भने लाइट रहन्छ। कुनै पनि बोझ उठाउने स्वभाव नहोस्। मेरोको सट्टा तिम्रो भन्यौ भने डबल लाइट बन्छ। स्व उन्नति वा विश्व सेवाको कार्यको पनि बोझ अनुभव हुँदैन। स्लोगन, विश्व परिवर्तक उही हो, विश्व परिवर्तक उही हो जसले नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्छ। विश्व परिवर्तक उही हो जसले नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्छ। नेगेटिभलाई पोजिटिभमा जसले परिवर्तन गर्छ त्यो विश्व परिवर्तक आत्मा। अच्छा, यो छ लवलीन स्थितिको अनुभव गरौँ। यो पुरा महिना हामीले लवलीन स्थितिको अनुभव गर्ने, त्यसको लागि अलग अलग पोइन्ट बाबाले दिनदिनै मुरलीमा दिनुभएको छ, हैन? लवलीनको अर्थ के हो, कसरी लवलीन हुने, हैन? हिजो पनि बाबाले भन्नुभयो नि, जो सागरमा समाहित हुन्छ उसले सागरको सिवाय अरू केही देख्दैन। त्यस्तै जो बाबाको प्यारको सागरमा समाहित हुन्छ भने उसले बाबाको सिवाय अरू केही पनि देख्दैन। बाबाको प्यारमा लीन हुने, समाहित हुने, बाबामै समाहित हुने होइन। दुनियाँमा त आत्मा परमात्मामा गएर लीन हुने भनिदियो। आत्मा परमात्मामा लीन हुने होइन, बाबाको प्यारमा, यादमा, लगनमा मगन हुने, लीन हुने होइन। यो हिजो बाबाको पोइन्ट थियो। आज लवलीन स्थितिको अनुभव गरौँमा आज बाबा हुनुहुन्छ, देहको विस्मृतिमा यसरी विलीन हो। देहको विस्मृति, स्मृति होइन विस्मृति, देहलाई यसरी भुल भन्न खोजेको होइन। देहको विस्मृतिमा यसरी विलीन हो जसले गर्दा देह भानको, दिन रातको, भोक प्यासको, सुखका आरामका साधनहरूको कुनै पनि कुराको आधारमा जीवन नहोस्। अनि भनिन्छ लवमा लवलीन स्थिति। बल्ल बाबाको लवमा, प्यारमा, प्यारयुक्त स्थिति, स्नेहयुक्त स्थिति। देहको स्मृतिमा यसरी विलीन हो जसले गर्दा देहभानको, दिन रातको, भोक प्यासको, सुखका आरामका साधनहरूको कुनै पनि कुराको आधारमा जीवन नहोस्। यो कुरा नभए त म बाँच्नै सक्दिनँ, यो कुरा नभए त बस्नै सक्दिनँ, त्यस्तो नहोस् हैन। जसरी बाबा ज्योति स्वरूप हुनुहुन्छ, लाइट माइट रूप हुनुहुन्छ, त्यसै गरी जसरी बाबा ज्योति स्वरूप हुनुहुन्छ, लाइट माइट रूप हुनुहुन्छ, त्यसै गरी बाबा समान स्वयं पनि लाइट माइट रूप बन। त्यसै गरी बाबा समान के बन? स्वयं पनि लाइट माइट रूप बन। अच्छा, सार मीठे बच्चे, देह अभिमानमा आउनाले नै विकर्म बन्छन्। त्यसैले प्रतिज्ञा गर, सबै सङ्गत तोडेर एक सङ्ग जोड्नेछु। प्रश्न, कुन चाहिँ खेल प्राकृतिक हो तर मनुष्यले त्यसलाई ईश्वरीय कार्य सम्झन्छन्? उत्तर, ड्रामामा यी जुन प्राकृतिक प्रकोप आउँछन्, विनाशको समयमा एउटै समुद्रको लहरमा सबै खण्ड टापु आदि खत्तम हुनेछन्, जसको रिहर्सल अहिले पनि भइरहन्छ। यो सबै प्राकृतिक खेल हो, यसलाई मनुष्यले ईश्वरीय कार्य भनिदिन्छन्। तर बाबा भन्नुहुन्छ मैले कुनै डाइरेक्सन दिन्न, यो सबै ड्रामामा नोद छ, निश्चित छ। कुनै बाबाले पहिरो जा, बाढी आइजा, हैन, पानी पर भन्ने हो र? होइन। यो त ड्रामामा के छ? फिक्स छ। पहिरो बाढी त बरु मान्छेले निम्त्याएछन् के, बाबाले किन जा भन्यो भने पहिरो भन्नु पर्यो र। जथाभावी खन्ने प्रकृति, डाँडा खन्ने, बाटो बनाउने भन्ने, यतै खन्ने उतै खन्ने, डोजर लाउने, है नि त। अनि पहिरो जान्न, पानी पर्छ, माटो गिलो हुन्छ, अनि पहिरो जान्छ। मान्छेले निम्त्याएको त हो नि, हो कि होइन? अच्छा, यो छ फलो फादरको पोइन्ट। ब्रह्मा बाबालाई फलो गरेर हामीलाई समान बन्ने पुरुषार्थ गर्नु छ। त के के फलो गर्ने हैन? हिजो हामीले के सुन्यौँ? बाबालाई ब्रह्मचारीको साथसाथमा ब्रह्मचारी बन्ने, हैन? ब्रह्मा बाबाको आचरणलाई आचरणमा चल्नु नै ब्रह्मचारी भनिन्छ र त्यही फलो फादर हो, हैन? हिजो हामीले सुन्यौँ। र आज 6 नम्बरमा छ, जैसे इस झूठ खंड के अंदर ब्रह्मा बाप को सत्यता की अथॉरिटी का प्रत्यक्ष साकार स्वरूप देखा। यो दुनिया झूठ खण्ड हो नि, झूठी माया, झूठी काया, झूठा सब संसार। यो झूठ खण्डको भित्र पनि ब्रह्मा बाबा एकदम सत्यताको अथॉरिटी हुनुहुन्थ्यो। सत्यताको अथॉरिटीको प्रत्यक्ष साकार स्वरूप बाबा हुनुहुन्थ्यो। उनके अथॉरिटी के बोल कभी भी अहंकार की वासना नहीं देते। मुरली में कितनी अथॉरिटी के बोल हैं, उस अथॉरिटी के बोल में स्नेह समाया हुआ है, निर्माणता है, निरअहंकारिता है, इसलिए अथॉरिटी के बोल प्यारे और प्रभावशाली होते हैं। तो फॉलो फादर, हैन? मुरलीमा बाबाको कति अथॉरिटीको बोल हुन्छ। बाबाले बच्चाहरूलाई हरेक कुरा सत्यता, सत्य कुरा अथॉरिटीको साथमा बाबाले बताउनुहुन्छ। यसरी भन, यसरी बोल सिकाउनुहुन्छ। बाबाले पनि कहिले प्यार गर्नुहुन्छ, कहिले कहिले गाली पनि गर्नुहुन्छ। तिमी बुद्धु हौ भन्नुहुन्छ, कहिले भैँस बुद्धि भनिदिनुहुन्छ, कहिले तिमी पति गटरमा गिरेका थियौ। बाबाले जे भने पनि कति प्यारो लाग्छ, नराम्रो लाग्छ?
शब्द मिलाएर भन्नुहुन्छ।
किन बाबाले भनेको प्यारो लाग्छ? किनकि बाबाको भावना शुद्ध छ, कल्याणको भावना छ, बच्चाहरूको उद्धारको भावना छ, हैन? त्यही भएर बाबाले भनेको नराम्रो लाग्दैन। लाग्छ? अरू मान्छेले भैँसी बुद्धि भनिदिनु भने कस्तो लाग्छ? झगडा हुन्छ, त्यही नराम्रो लाग्छ, दुःख लाग्छ, हो कि होइन? किनकि उसको भित्र कल्याणको भावना छैन नि त। तर बाबाको भित्र कल्याणको भावना छ, प्यार छ बच्चाहरूप्रति, त्यही भएर सबै कुरा राम्रो लाग्छ। अथॉरिटी के बोल प्यारे और प्रभावशाली होते, तो फॉलो फादर। त्यस्तै बाबा भन्छ, तिमीले पनि सबैको प्रति शुभ भावना, कल्याणको भावना राखेर अथॉरिटीको बोल बोल्यौ भने नराम्रो लाग्दैन, हैन? इस साकारी दुनिया में साकार एग्जाम्पल ब्रह्मा बाप ही है। तो जैसे ब्रह्मा बाप को कर्म में, सेवा में, सूरत से, हर चलन से चलता फिरता अथॉरिटी स्वरूप देखा, ऐसे फॉलो फादर करने वालों में भी स्नेह और अथॉरिटी, निर्माणता और महानता दोनों साथ साथ दिखाई दे। बाबामा जस्तै फलो फादर गर्नेवाला को हो? बाबाको हामी बच्चा हो। त हामीमा पनि यो निर्माणता, महानता, हैन, स्नेह र अथॉरिटी दुईटै सँगसँगै देखियोस् भन्नुहुन्छ बाबाले। ओम शान्ति। आज सद्गुरुवार, यहाँ विशेष भोग हाम्रो टङ्क भाइजीले लाउँदै हुनुहुन्छ, हैन? टङ्क सुवेदी होइन, टङ्क रेग्मी। यहाँ पुरानो टङ्क सुवेदी हुनुहुन्छ जो हिजो आउनुभएको थियो। पहिला त अब नजिकै हुनुहुन्थ्यो, सँगै सधैँ अब आउनुहुन्थ्यो के अरे, अहिले अलिक बसाइसराई गरेर टाढा जानुभएको छ, सधैँ आउन सक्नुहुन्न, तर दिउँसोमा आउनुहुन्छ, हैन? सबै हिजो पनि आएर जानुभयो। उहाँ टङ्क हुनुहुन्थ्यो अनि हजुर पनि टङ्क। त्यो टङ्क हुने बित्तिकै कतिले पछाडि हेर्नुभयो, त्यही भएर मैले उहाँको नाम उहाँ त आउनु भएन।
टाढा हुनुहुन्छ।
त टङ्क रेग्मी भाइजीले लाउँदै हुनुहुन्छ, उहाँलाई बधाई छ। अनि साथसाथमा हाम्रो तारा माताजीको लौकिक छोरी हुनुहुन्छ, उहाँको नाम पशुपति, हैन? शिव बाबा पनि पशुपतिनाथ हुनुहुन्छ। पशुपतिनाथ शिव बाबाकी बच्ची, उहाँले साप्ताहिक कोर्स पुरा गर्नुभयो हिजो। कति दिनमा गर्नुभयो? 5 दिनमा। 5 दिनमा साप्ताहिक कोर्स, किनकि अब गाउँको बसाइ छ, अब लौकिक कर्तव्य जिम्मेवारीहरू पनि थुप्रै हुन्छन्, हैन? त्यो सबैलाई मिलाएर यहाँ आएर उहाँले कोर्स पुरा गर्नुभयो। उहाँलाई धेरै धेरै यो नयाँ अलौकिक जन्म उहाँले प्राप्त गर्नुभयो। र कोर्स गर्नुभन्दा पहिला नै उहाँ बाबाको घरमा मधुबन जानको लागि, हैन, उहाँको नाम पनि गइसकेको छ। उहाँ एकदम भाग्यशाली आत्मा हुनुहुन्छ बाबाको। र जीवनमा पनि अब यस्ता परिस्थितिहरू कहिलेकाहीँ कसै कसैका जीवनहरूमा आउँछन् जसले गर्दा हामीलाई एकदम शुद्ध बनाइदिन्छ के। र उहाँको जीवनमा पनि केही यस्ता परिस्थितिहरू छन् जसले गर्दा उहाँ शुद्ध पवित्र पहिलेदेखि खानपानमा पनि त्यति अब अलिअलि भए पनि धेरै अशुद्ध नै, शुद्धता नै अब अलिअलि रहिसकेको पनि अब सबै शुद्ध गर्दै हुनुहुन्छ कोर्स गरेपछि, हैन? र अब बाबाको बाँकी अरू सबै पवित्रता पनि छ, त्यही भएर बाबाको घर जानको लागि हामीले नाम पहिले पठाइसक्यौँ। तर फेरि अब हामीले अब बाहिरी दुनियाँको हिसाबले पवित्र हुनु र बाबाको ज्ञानको हिसाबले पवित्र हुनुमा फेरि धेरै फरक हुन्छ होइन। ज्ञान सुन्न आवश्यक छ, मुरली बुझ्नु पर्यो। त्यही भएर समय निकालेर आएर कोर्स गर्नुभयो होइन, उहाँलाई धेरै धेरै बधाई छ। कस्तो लाग्यो केही भन्नुहुन्छ अगाडि आएर दुई शब्द? आउनु आउनु। कोर्स गर्नुभयो, कस्तो लाग्यो उहाँको होइन। अब मधुबन पनि जाँदै हुनुहुन्छ। यो नयाँ जीवन, यो ब्राह्मण जीवन उहाँले प्राप्त गर्नुभएको छ, मर्जीवा जीवन होइन। यो जीवन उहाँको सधैँ यसमा अगाडि बढ्ने, सधैँ उन्नति प्रगति होस्। अब बाबाको हात र साथ कहिले नछुटोस्, यो ब्राह्मण जीवनमा सधैँ अमर हुने, यो हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै शुभभावना शुभकामना छ। कोर्स गर्दा के के बुझ्नुभयो, कस्तो लाग्यो, केही शब्दहरू उहाँले भन्नुहुन्छ, झिकेर देऊ न। स्ट्यान्ड उता फर्केर बोल्नु है, त्यसलाई खोल्नु त त्यहाँ खोल्नुपर्छ, बटन हुन्छ माथि लैजानु हो। आउँछ आउँछ, खोल्ने होइन,
माथि लैजाऊ, माथि लैजाऊ।
त्यसलाई बटन माथि लगेर मुख नजिकै लगेर बोल्नु।
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति।
हाम्रो यहाँ ब्रह्मकुमारी हाम्रा सम्मान्य दिजु राधिकाज्यू, ब्रह्मकुमारी दिज्यूलाई नमन। यहाँका सम्पूर्ण ब्रह्मकुमारी दिज्यू एवं यहाँ जग्गा दिनुहुने ब्रह्मकुमारी दिज्यू एवं यो भवन बनाएर यो ओम शान्ति भनेर यो विश्वमा हाम्रो पर्वत जिल्लामा मनाई चिनाउनुहुने जग्गादाता, भवनदाता एवं ब्रह्मकुमारी दिज्यूहरू र यहाँ सम्पूर्ण माताजीहरू, हामी यो जीवनमा भगवान भनेर चिनाउनु हुने यो विश्व ब्रह्मकुमारी विश्व ईश्वरीय विश्वविद्यालयलाई नै अमर बनाउनु हुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र बाबाजीलाई मिलाउनु हुने हाम्रो दिज्यू राधिका दिज्यूज्यूमा र सम्पूर्ण यहाँ भवनमा उपस्थित हुनुहुने सम्पूर्ण मेरो बुबा चन्द्रबहादुर अर्यालज्यू, माता तारादेवी अर्यालज्यू र सम्पूर्ण यहाँ भवनमा उपस्थित हुनुहुने मेरा बुवा मुवा सम्पूर्ण आलोकी जीवनलाई सुरु गरेर हाम्रो विद्या, हाम्रो जीवन, हाम्रो संस्कार, हामी के हौँ भनेर चिनाउने देखाउने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु।
ईश्वरीय विश्वविद्यालय।
हामीले हाम्रो जीवन के रहेछ, हामी कसरी यो धरतीमा आएका रहेछौँ, हामी हिजो हाम्रो संस्कारले के मानिरहेको रहेछ, ब्रह्मा विष्णु शङ्कर भनेर हाम्रा पुर्खाहरूले पुज्दै आउनुभएको साँच्चैको यो प्रतीक रहेछ। यो साँच्चैको प्रतीक हो वा होइन भन्ने, हामी कसरी यहाँ झर्यौँ भन्ने हाम्रा ब्रह्मकुमारी दिज्यूहरूले हामीलाई धेरै स्वर्गका आँखाहरू खुलाइदिनु भयो। यो स्वर्गका आँखाहरू खुल्नको निमित्त यो विद्यालय नभएको भए, यो ओम शान्ति हाम्रो विश्वबाट हामीलाई स्वीकृत नभएको भए हामी कहाँबाट आयौँ, हामीले यो संसार कसरी पायौँ र हामी कहाँ जाँदैछौँ भन्ने हामी अन्धमोल अन्धकारमा पक्कै रहने रहेछौँ। हिजो हाम्रो धर्मको पनि एउटा कुनै थिति मिति नभएको किन रहेछ भन्ने पनि हामीलाई यति पारदर्शी किसिमले पक्कै पनि हामी हाम्रो आत्मामा ज्ञान नहुने रहेछ। तसर्थ यो ब्रह्मकुमारी विश्व ईश्वरीय विद्यालय खुलाएर हाम्रो यी भित्री आँखा देखाउनु हुने परमपिता शिव बाबा, शिव बाबा, शिव बाबा, शिव बाबा।
हामी एकदम भन्न पर्दाखेरि हिजो ब्रह्मा विष्णु भनेर हामीले पूजा गरेका थियौँ। ब्रह्मा भनेका हामी पूर्व आई, विष्णु भनेका जन पालनकर्ता र शङ्कर भनेका शिवजी भनेर त मानेका थियौँ। तर शिवजी भनेको कहाँबाट आउनुभयो, शिवजी भनेको को हुनुहुँदो रहेछ भन्ने धेरै महत्त्वपूर्ण कुराहरू हरेक आत्मामा देखाएर सृष्टिकर्ता निरङ्कार भगवान ज्योतिर्लिङ्गलाई उहाँले हाम्रो यो तिनै चार पाँचै लोकको हामीलाई प्रष्टता पारिदिनु भयो। यो पाँच लोक सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग र परमधाम। हेर्नुहोस् त, यो परमधाम यस्ता लोकहरूलाई हामीले पार गरेर हिजो हामी आएका रहेछौँ। हामी ओह्रालो खुट्टोबाट शान्तिधाम हुँदै यो धरतीमा टेक्नको निमित्त परमपिता बाबाले यहाँ पठाउनु भएको रहेछ। यो परमपिता बाबाले नै अहिले हाम्रो यो सङ्गम युग, यो कालो युगलाई छोडेर तिमी ठाडो शिर उच्च गति प्राप्त गर भनेर हाम्रो उकालो कदम लगाउनु हुने सम्पूर्ण ब्रह्मकुमारी बाबा, ब्रह्म बाबा एवं शिव बाबालाई मेरो अझै पनि नमन गर्न चाहन्छु। हामीले पक्कै पनि जानेका रहेनछौँ। हिजो हामीले खाएको फाल्दाखेरि ढुङ्गाको सिँढी बनाएर त्यो सिँढीबाट, ढुङ्गाको सिँढीबाट हामीले खाएको फाल्थ्यौँ। हामीले हिजो पालेका, हामीले खाएका तत्त्व कुकुरले हामीले खाएको तत्त्वलाई खान्थ्यो। हिजो बिरालाले दुध तताउँथ्यौँ, बिरालाले जुठो हालिदिन्थ्यो। साँच्चैको आत्मा त यो परमात्मा रहेछ। यो परमात्माले नै सारा यो ब्रह्माण्ड देख्दो रहेछ, सारा परमेश्वरको then प्राप्त हुने रहेछ, सारा यो ब्रह्माण्ड चराउने नै ईश्वरीय परमपिता पिताज्यूले नै हामीलाई पक्कै सुमार्ग सुगति र परमधाम जाने सही रसी प्रदान गर्नुहुने रहेछ भन्ने मलाई यो 5 दिनको हामीलाई कोषले धेरै महत्त्वपूर्ण कुराहरू सिकाउनु भयो। हाम्रा सरिता ज्यूले 5 दिनको मलाई कोष दिनुभयो। आज म शनिबारको दिन 5 दिनको कोषको शनिबारको दिन मैले सुरु गरेँ। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार हुँदै आज म 6औं दिनमा मेरो कोष पूर्ति भएको। हाम्रा राधिका ब्रह्मकुमारी दिज्यूले पनि यो भवनमा यहाँ तपाईँहरू सामुक्ष बताउनु भयो। हुनसक्छ हजुरहरूले यो महल, यो भवन, यो बाबाको घर हुँदैन थियो भने हाम्रो आज 6औं दिनको पनि सुरु हुँदैन थियो होला। यहाँ बाबाको घर भएको हुनाले आज मेरो जीवन 6औं दिनमा सुरु भयो। बल्लै पो हाम्रो यो बाहिरी आँखा खोल्ने मेरा लौकिक बाबा आमा नभइकन भित्र अन्तरात्माको जीवन सुरुवात गर्ने दिन त बल्ल यहाँ नै रहेछ भन्ने मलाई अनुभूति हाम्रो 5औं दिनको कोषले पनि सिकायो। यो संसारमा केही रहेनछ। यदि हामी यो दुःखको हाम्रो जीवन हामी हिजो पुर्खाहरूले हामीलाई नै ब्रह्मा विष्णु भनेर हिजो सत्ययुगमा जन्मिनु भएको रहेछ, नारी नर भनेर नारायण जन्मिनु भएको रहेछ, नारीको प्रतीकबाट लक्ष्मी नारायण भएर बनेका रहेछौँ। हामीले नबुझेर नभेटाएर हामीले आफ्नै टाउकोमा जल अक्षता जौती लाने छरेर हामीले हामीलाई नै पूजा गरिरहेका रहेछौँ। साँच्चैको भगवान भनेको त परमपिता परमधाम उनी शिव बाबा हुनुहुने रहेछ। त्यहाँ पुग्नको लागि हामीले उहाँ भगवानसँग आत्मा जोड्नको लागि यो विद्यालय, यो हाम्रो यो सदनबाट बाबा पिता परमात्माले यत्रो महानता यो जीवनको जीवन जीवन जाने ठाउँमा परमधाम जाने ठाउँ बाटो पत्ता लगाइदिनु भयो। त्यसमा सम्पूर्ण यो ब्रह्मकुमारी विद्यालय
मलाई कस्तो लाग्यो भन्नु न, यो कोर्स गरिसकेपछि मलाई कस्तो लाग्यो भन्ने छ।
मलाई यहाँबाट धेरै महत्त्वपूर्ण कुराहरू हामीले सिक्यौँ। हामीले यो कोषले हामीलाई साँच्चैको भगवानको बाटो पत्ता लगाउने मलाई ज्ञान प्राप्त भयो। हाम्रो यो लौकिक जीवन छोडेर हामीलाई बाबाको जीवनमा हामी गयौँ, हामीलाई ज्ञानको विद्यालयमा आयौँ भन्ने मलाई अनुभूति भयो। र हाम्रा सम्पूर्ण नआउनु भएको नबुझ्नु भएको सम्पूर्ण माताजीहरूले पनि हाम्रो यो संसार भनेको हामी यो रहेछ, हामी सबैजना ओम शान्ति जाउँ, बाबाको ज्ञान लिउँ, बाबा मिलन गरौँ, बाबाको सृष्टिमा हाम्रो नै आत्मा लगाएर हामी निरङ्कार भगवान शिव बाबासँग हाम्रो आत्मा सदाशिव लागोस् भनेर हामी अब यो देह सधैँ जाँदो रहेछ, यो हाम्रो आत्मा र यो भगवान भिरकुटी भनेको बाबा भनेको बिन्दुमा हुनुहुने रहेछ। यो बिन्दुले सधैँ चमत्कारको ज्योति बाबा शिवलाई पक्कै पनि हरेक आत्माले बाबासँग मिल्नुभयो भने पाउनुहुने रहेछ भन्ने खालका भनाइहरू मलाई मेरो 5 दिनको कोर्समा र यो विद्या यो भवनबाट हामी सुमार्गमा जाने भगवानको आत्मामा जोडिने ज्ञान प्राप्त भएको मैले अनुभूति गराउँदै मेरा भनाइहरू यहीँ राख्दै अझ यो बाबा हाम्रा बाबा बर्मा बाबा ओम शान्ति अझै उच्च गति उच्च सबैको विचार सबैको सद्भाव भएर सधैँ सदा अमर रहोस् र हाम्रो यो भगवान शिव बाबासँग आत्ममिलन हुने भनेर हाम्रो अगाडि हाम्रो सबैको मिति हाम्रो तस्बिर हाम्रो समय अगाडि गएको छ। त्यो यात्रा पक्कै पनि यो अहिलेको यो प्रदूषण यो अहिले यो लोह मोहको परिस्थितिलाई त्यागेर हाम्रो भगवानसँग मिलन हुने समय पक्कै पनि बाबा शिवले प्राप्त गर्नुहुनेछ भन्ने भनाइहरू राख्दै हस् ओम शान्ति ओम शान्ति ओम शान्ति मेरा भनाइहरू राख्छु।
भयो।
सबैलाई नमन गर्न चाहन्छु। हस्।
ओम शान्ति।
दिदीका आशीर्वाद ज्योति र पशुपतिनाथका आशीर्वाद बच्चा
ओम शान्ति।
हो त नि,
भर्खरै जन्मेको आत्मा हैन, अब धेरै कुराहरू बुझ्नु बाँकी छ।
भर्खरै भर्खरै कोही
अब कोर्स गर्दा गर्दै पनि अब कति कुराहरू बुझिन्छ, कति कुराहरू बिर्सिन्छ। तैपनि उहाँको यो विशेषता बोल्ने खुबी, यसले उन्नति प्रगति गर्दै जाओस्, बोल्ने खुबी छ रहेछ भन्ने पनि हामीले देख्न पायौँ हैन। त अब यसलाई परिवर्तन गर्ने अझै अब बाबाले आज भन्नुभयो नि, जहाँ गए पनि जुन कुनामा गए पनि बाबाको मुरली मिस नगर्ने, सधैँ मुरली पढेपछि धेरै अझै ज्ञानका कुराहरू बुझेर हैन, अझै स्पष्ट तरिकाले हैन, प्रष्ट तरिकाले आफूले बुझेको कुराहरू अरूलाई बुझाउन सक्ने क्षमता वृद्धि होस्। हामी सबैको यो शुभ भावना शुभकामना, किनकि अब बोल्ने क्षमता त उहाँको रहेछ, हामीले बुझ्यौँ हैन। अब बोल्दाखेरि अब अझै ज्ञान आफूले बुझ्दै गएपछि अरूलाई पनि बुझाउन सक्ने त्यो बोल्ने क्षमता सेवामा प्रयोग होस् हैन। अब गाउँमा जाँदै हुनुहुन्छ, गाउँका अनेक आत्माहरूलाई पनि बाबाको सन्देश दिने निमित्त बन्नुहुनेछ। तर अझै अरू आत्माहरूलाई क्लियर बुझाउनको लागि हामीले अझै बुझ्नुपर्ने आवश्यकता हुन्छ हैन। कोर्स गरिसकेपछि भयो अब मैले ज्ञान सुनिसकेँ भन्ने होइन, बल्ल भर्खरै नयाँ जन्म 6 दिनको बच्चाले त्यसरी बोल्ने भनेको अब ठुलै कुरा हो हैन। कतिले त अब सानो लौकिकमा बच्चा जन्मेकोले बोल्नै जान्दैन, अब बाबाको बच्चा यहाँ जन्मेर त्यसरी बोल्ने
25 वर्ष
हैन। बधाई छ उहाँलाई, धेरै धेरै बधाई छ, शुभभावना शुभकामना छ। अब रेगुलर मुरली पढेपछि धेरै कुराहरू बुझिन्छ हैन। धेरै कुराहरू बुझेपछि क्लियर, अब कति कुराहरू क्लियर नभएको अब अझै आफूभन्दा पुराना वरिष्ठ दिदीबहिनीहरूसँग सोध्ने बुझ्ने हैन। अहिले त फोनद्वारा नै सोध्न बुझ्न सकिन्छ, बुझेर अरूलाई बुझाउनु हुनेछ भन्ने यो शुभभावना शुभकामना। अब अनेक आत्माहरूलाई आफूले नयाँ जीवन प्राप्त गरेर अरूलाई पनि नयाँ जीवन दिनको लागि अब सेवाको लागि म जाँदैछु भन्ने सम्झिनु होला है। ओम शान्ति, ओम शान्ति।
यति राम्रो बोल्छ।
मीठे से वतन में, हो अव्यक्त वतन में, हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं, प्यारे से वतन में, ओ मीठे से वतन में। जाना है वहाँ हमको, जहाँ बाप और दादा है, हो जाना है वहाँ हमको, जहाँ बाप और दादा है, बनना है संपूर्ण किया बाबा से वादा है, जो बाबा से किया था वो वादा निभाएंगे, हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं, प्यारे से वतन में, ओ मीठे से वतन में।